एभ्रिवान, नमस्कार, welcome back to my channel. हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ साथीहरू फेरि म फाइनली हेर्नु, हजुरहरूले मेरो अगाडि पछाडि जङ्गल देखिसक्नु भएको छ होइन। म फेरि उता माइततिर गएको थिएँ, माइतबाट आइसकेँ। एक हप्ता ठ्याक्कै एक हप्ताको दिन फर्केको। अनि अहिले फेरि म पहाडतिर आएको छु है। अनि मैले फेरि यहाँ अहिले एउटा मेरो यो अर्को पुरानो जुन मोबाइलबाट मैले भ्लग स्टार्ट गरेको थिएँ त्यही मोबाइलबाट भिडियो बनाउँदैछु। अनि रुगा लाग्ला जस्तो भइसक्यो, किनकि त्यो मेरो अर्को मोबाइल चार्जमा छ, मोबाइलमा चार्ज छैन। म चाहिँ यहाँ साग टिप्न आएको, तरकारी। यहाँ तोरीको तोरी छर्नु भएको रहेछ, पुरै किराले खाइसकेछ होइन। यही भए पनि टिपेर साग तरकारी बनाउनु पऱ्यो भनेर है। ए हेर्नु साग चाहिँ यहाँ यस्तरी छ तोरीको। यो चाहिँ मैले अब यसलाई चाहिँ टिपेर अनि तरकारी पकाउने। बिहान उस के भन्छ पालकको साग पकाएको है। मलाई फेरि पालकको साग कति मन पर्दैन, निल्नै सक्दैन क्या त्यो उसनेर। त्यस्तो हामी पालक पनिर बनाउँछौँ नि, त्यस्तो बनाएर खायो भने चाहिँ मिठो लाग्छ। यो यत्तिकै चरचर भुटेको फेरि कति मिठो लाग्दैन। ओहो, हाम्रो न को हो यो पछाडि पछाडि आउने, को हो? सागवाली। ए यहाँ फेरि लोडेको साग पनि छर्दिएर यस्तो कति राम्रो पलायो हेर्नु न। छरिदिएको त होला नि,
हो।
अलि पहिले छरिदिएको भए कि सँगै छरिदिएको तोरी र यो?
सँगै हो, त्यो तोरी अलि छिटो भइगयो, अर्को हुँदै हुन्छ।
ए।
भिडियो बनाएको।
अँ, भ्लग बनाउनु पर्यो नि, हो कि होइन ल भन्नुहोस् त। यस्तो ऊ भयो, तर फेरि यो राति कुनै किराले खाएको हो, तर सागमा किरा चाहिँ छैन नि फेरि।
लाइफमा
होइन।
गियो।
यहाँ त चल्न नि पऱ्यो के अरे। अनि यतातिर देख्न सक्नुहुन्छ लोडेको साग, ए सरी बेथेको साग, कति राम्रो छ बेथेको साग। फेरि अहिले त तोरी साग मात्रै टिप्ने हो। अनि अलिअलि उयो उ के टिप्ने नटिप्ने मटर?
टिप्ने, त्यो फल्ने छैन।
अँ के यस्तै है साथीहरू, हाम्रो साग चाहिँ यस्तै छ। साग चाहिँ हेर्नु यहाँ अब सबै साग मिक्स भयो, अलिकति बेथे, अनि त्यसपछि तोरीको, अनि केराउको साग, यिनी सब अब म चाहिँ यहाँ काटेर राख्छु। अनि अहिले पकाउनु पर्छ। यिनी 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 हेर न यिनी, ए माथि माथि कता कता बुरुक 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 गरेको गरे। मलाई रोए झैँ देखेछ त्यो भन्नुहोस्, मलाई रोए झैँ देखेछ कि देखेको छैन? कति रुनु साथीहरू, कति रुनु, किन यस्तो गराउँछन् मलाई, त्यति गरे नि नहुने। यो आँखा जुन मेरो यो चोट लागेको आँखा थियो नि, चोट लागेको भन्दा पनि पोलेको हो कि अब त्यस्तै घाउ निक्लेको कि के हो थाहा भएन। त्यो भिडियो चाहिँ त्यतिखेरको भिडियो चाहिँ मैले बनाइनँ होइन। अनि आँखाको यहाँ माम्री त निक्ल्यो, तर यता र यताको आँखै चेन्ज भयो, पुरै चाउरी परे जस्तो। अनि आँसु बगेको बगै बगेको बगै, आँसु बगेको बगै। नहेर्नु न, यस्तो आँसु बगेको बगै गर्छ कि वाक्कै लगाइसक्यो भने यस्तोरी आँखा हेर्नै सक्दैन, यस्तो गरेर आँखा हेर्नै सक्दैन। गाह्रो छ नेपाललाई, गाह्रो छ, के गर्नु गाइजहरू। मलाई कति दुःख दिन्छन्, खालि पिटेको यस्तै भन्दै हाल्ने रहेछ, मलाई खालि पिटेको पिटेको गर्छन् भन्दै हाल्दै गरेको गरेको बा। हामी चाहिँ अब यसो अलिअलि दुई चारवटा मुठा भयो भने घाँस काट्न आएको है यतातिर। मेरो त आँखाले पनि राम्रोसित ठम्माउने, देख्न सक्नुहुन्छ आँखाबाट आँसु कति झरेछ भन्ने त हजुरहरूले। हेर्नु त म कति रुनी के साथीहरू, यताको कारणले यता पनि आँसु आउने जस्तो भइसक्यो है। मलाई कसैले पिट्नै पर्दैन, मलाई कसैले केही भन्नै पर्दैन, म त आफै रोइहाल्छु पिलिक्क पिलिक्क। पुछ्दा पुछ्दा पनि टट्टाएर कस्तो भइसक्यो आँखा। हाम्रो सानो नानी हो माथि चढ्नुभयो घाँस काट्न हो। यता सानो नानी घाँस काट्ने, म हेर्ने, मैले बटुल्ने। मैले चाहिँ मोबाइल यस्तो अड्काउने ल्याइनँ, कति पुस्नु हो। ए बरै पखेरामा।
गाउँले है हामी त हो क्या त।
हजुर।
गाउँले हो नि हामी त फेरि।
हामी त गाउँले हो नि, गाउँले। घाँस त यस्तै छ हेर्नुहोस्, घाँस खासै छैन। हो पुरै पखेरा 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 छ।
साथीहरू भारी पुग्यो हो क्या।
हजुर।
ल है साथीहरू भारी पुग्यो।
भारी पुग्यो, अब भारी लिएर घरतिर जाने हो। ए यता छ अलिकति स्या स्या हुन्छ, त्यस चाहिँ ठुलो काम गरेर आयो जस्तो। माथि कोइराल हेर्नु, कोइराल। ए यस्तो कोइराल फुले ह, तर हामी टिप्न सक्दैनौँ साथीहरू। ऊ त्यता पनि कता कता छ, काइला आएपछि काइलालाई टिप्न पठाउने है। ए यस्तो राम्रो कोइराल फुले देख्नुभयो, तर सकिन्न हामी टिप्न। मेरो भारी हालिदिने अब। ए भारी, ए म त नाम्लोमा हालिसकेको हो कि भनेर।
हाल्यो।
ल है ल है गाइज, किन यस्तो छ त? ल है साथीहरू, कति ठुलो घाँसको भारी बोकेर आएको छु म। उतातिर ऊ सानो नानी खै त देखिनु न त। ए उता सानो नानी, यता म घाँसको भारी बोकेर अब चाहिँ हिँड्नुपर्छ घरतिर।
भारी त त्यस्तो गह्रौँको छ हुन्न के साथीहरू, तर बाटो उकालो उकालो पर्छ। अनि मलाई बानी नपरेको मान्छे स्याहाँ स्याहाँ हुन्छ। पुरै कागती, पुरै कागती हो नि। यिनी कस्तो फल्छ, अब फल्ने सिजन आउनु लाग्यो। यहाँ बेथे साग रहेछ, टिप्न पर्यो। अब फेरि को आउँछ के टिप्न, होइन? त्यही भएर सिस्नो छ यहाँ, सिस्नो पुरा। आज चाहिँ माथिको बेथे साग टिपेर, हाँ, बेथेको साग टिपेको के?